गायिका रचना रिमाल पछिल्लो समय चर्चामा छिन्। इनोसेन्ट स्वभाव र सुरिलो स्वरका कारण नेपाली साङ्गीतिक बजारमा उनको व्यस्तता बढ्दो छ। उनको प्राय सबै गीतहरू चलेका छन्। हजुर, हामीले उनै गायिका रचना रिमालको बारेमा केही रोचक तथ्यहरू तयार पारेका छौँ। भिडियो अन्तसम्म हेर्नुहोला। साथै रचना रिमालको फ्यान हुनुहुन्छ भने कमेन्ट तथा सेयर पनि गर्न नभुल्नुहोला। नेपाल आइडल सिजन 3बाट उदाएकी गायिका हुन् रचना रिमाल। उक्त गायन प्रतियोगितामा उनी टप 8 सम्म पुगेकी थिइन्। भोटिङको आधारमा उनको नेपाल आइडलको यात्रा टुङ्गिए पनि नेपाली साङ्गीतिक बजारमा भने उनले राम्रो फ्यान फलोवर्सहरू कमाएकी छिन्। पिता फदिन्द्र रिमाल र माता कमला रिमालको कोखबाट विक्रम सम्वत 2059 साउन 29 गते तेह्रथुम जिल्लाको ओयाकजुङमा रचना रिमालको जन्म भएको थियो। पछि उनको परिवार चन्द्रगढी झापामा बसाइ सरेका थिए। रचना रिमाल माइली छोरी हुन्। उनको एक दिदी र एक बहिनी छन्। दिदीको नाम कामना रिमाल हो भने बहिनीको नाम पूर्णिमा रिमाल हुन्। कान्छी बहिनी पूर्णिमा रचनाभन्दा 8 वर्षले सानी छिन्। रचना अहिले 19 वर्षमा छिन्। कक्षा 3 सम्म सरकारी विद्यालयमा पढेका उनी कक्षा 4बाट भने प्राइभेट स्कुलमा अध्ययन गरेकी थिइन्। उनले सानैदेखि मन्दिरमा मादल बजाउँदै भजन गाउने गर्थिन्। क्लास 5मा पढ्दा पहिलोचोटि कम्पिटिसनमा भाग लिएर फर्स्ट भएकी थिइन्। पछि Ragini Idol, Mechi singing star लगायत थुप्रै प्रतियोगितामा उनले उपाधि जितेकी थिइन्। कक्षा 8मा हुँदा प्रतियोगितामा प्रथम भएपछि पुरस्कार स्वरूप पाएको हार्मोनियमले उनले घरमै रियाज गर्ने गर्दथिन्। सङ्गीतमा लगाव बढ्दै गएपछि 9 कक्षामा पढ्दै गर्दा सङ्गीत क्लासमा भर्ना भएकी उनले जम्माजम्मी 4 महिना जति मात्र सङ्गीत सिकेकी थिइन्। उनले आफ्नो पहिलो गीतको रूपमा कक्षा 10मा हुँदा रुमाल चिनो बोलको गीत गाएकी थिइन्, जुन गीतको शब्द र सङ्गीत बसन्त सापकोटाको थियो। सोही रेकर्डिङको लागि उनी बाबासँग झापादेखि काठमाडौँ आएकी थिइन्। त्यो नै उनको पहिलो काठमाडौँ यात्रा थियो। कक्षा 9मा हुँदा उनले पहिलोचोटि फेसबुक अकाउन्ट खोलेकी थिइन्। फेसबुककै माध्यमबाट उनको बसन्त सापकोटासँग गीत गाउने अवसर जुरेको थियो। उनी नेपाल आइडल सिजन 3मा सहभागिता जनाउँदा 17 वर्षकी थिइन्। प्रज्ञान एकाडेमी स्कुल झापाबाट उनले स्कुल लेभलको पढाइ पुरा गरेका हुन्। उनले प्लस 2मा कमर्स विषय पढेकी हुन्। घरमा खेती किसान साथै कपडा सिलाउने काम हुन्थ्यो। उनको बुवाले अटो रिक्सा चलाउने गर्दथ्यो। दिदी भने विद्यालयमा पढाउने गर्छिन्। उनको घरमा चटपटे बनाएर बेच्ने गरिन्थ्यो। त्यसै क्रममा उनले चटपटे बनाउँदै गीत गाएको भिडियो सामाजिक सञ्जालमा आएपछि उनलाई चटपटेवाली गायिका भन्दै उनको चर्चा भएको थियो। नेपाल आइडल पश्चात रिलिज भएको फोटो फिल्ममा बोलको गीतले उनलाई थप चर्चामा पुर्यायो। त्यस्तै उनको थप चर्चित गीतहरूमा उनको प्रीति, नबोली नबोली, बुटोल बस पार्क लगायत छन्। गायक प्रवीण बेदवालसँग डुएटमा गाएका गीतहरूलाई पनि दर्शकले खुबै रुचाएका छन्। पछिल्लो समय रचना र प्रवीणको डुएटमा सुन न कान्छी बोलको गीत रिलिज भएको छ। रचनाको गायकीसँगै इमान्दारिता र इनोसेन्ट स्वभावलाई दर्शक श्रोताले अत्यधिक रुचाइएको छ। उनको आफ्नै सामाजिक सञ्जालहरूमा यो सामग्री तयार पार्दासम्म युट्युबमा 162K subscriber रहेका छन्। त्यसैगरी फेसबुकमा 1,50,000 भन्दा बढी फलोवर्स रहेका छन्। साथै इन्स्टाग्राममा पनि 27.3K followers रहेका छन्। 5 फिट 2 इन्च उचाइ रहेको उनको रिलेसनसिप स्ट्याटस भने सिङ्गल नै रहेको छ। उनको दैनिक 2 देखि 3 वटा गीतसम्म रेकर्डिङ हुने गरेको छ। त्यसैको आधारमा उनको नेटवर्थ लगभग 10 लाख रहेको छ। अन्तमा उनको सपनाको घर छिट्टै बनोस्, साथै गायिका रचना रिमाललाई नेपाली साङ्गीतिक क्षेत्रमा थप उज्जवल भविष्यको शुभकामना। तपाईलाई यो सामग्री कस्तो लाग्यो कमेन्ट गर्नुहोला।